मान्य सदस्य हर्कराज राई।
म हाम्रो मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। यो अघि उहाँले उत्तर दिने क्रममा, उहाँको कुरा राख्ने क्रममा चाहिँ मन्त्रालयले होइन अरू सङ्घ संस्थाले बजेट बनाउँछन्, स्वायत्त हुन्छन् भन्ने हिसाबले उहाँले भन्नुभएको छ। अरू सङ्घ संस्थाले मन्त्रालयको बजेट कसरी बनाएको होला, मलाई अचम्म लागेको छ। र के अरे पेज नम्बर 16 र 17मा 55 र पेज नम्बर 23 र 24मा गरी 55 गरेर चाहिँ जम्मा 110वटा प्रोजेक्ट्स होइन, हुन त राम्रो हो सबैलाई दिँदाखेरि पारिएको छ, अरूलाई चाहिँ छैन। त्यसले गर्दाखेरि यो संस्कृति भन्ने बुझ्नका लागि मेरो एउटा सुझाव पनि छ, उहाँ चाहिँ पूर्वदेखि पश्चिमसम्म घुम्नुहोला अनि सबै कुरा थाहा हुन्छ, यो भन्न चाहन्छु। र उहाँले भनिदिनु पर्यो यो मन्त्रालयको बजेट चाहिँ सङ्घ संस्था कुन सङ्घ संस्थाले कहिलेदेखि बनाउँछ?
मान्य सदस्य सरस्वती लामा।
सभामुख महोदय, म प्रश्नोत्तरको क्रममा उठेका जिज्ञासाहरूमा केन्द्रित भएर केही कुरा राख्न गएको छु। मान्य हर्क राईज्यूले उठाउनु भएको प्रश्नहरूको आशय मैले बुझेँ। मान्यज्यूको पार्टीको नाम नै श्रम संस्कृति पार्टी, संस्कृति भन्ने शब्द त्यहाँ प्रेमपूर्वक अटाएको छ बिचमा। हाम्रो पोखरामा एउटा बडो मिठो, यो प्रसङ्गवश नभए पनि जोड्न मन लाग्यो हजुरको नामसँग आएको हुनाले। पोखरा चाहिँ अरू सहरभन्दा अलि सफा छ, हजुरलाई याद होला। त्यो किन छ भन्दाखेरि त्यहाँ हाम्रो एउटा संस्कृति छ जसलाई हामी झारा जाने भन्छौँ। नेपालभरि धेरै ठाउँमा झारा जाने परम्परा छ। गुरुङ समुदायको बाहुल्य भएको कारणले हामी हप्ताको दुईचोटि जुनसुकै टोलकोले पनि सफा गर्ने चलन छ, त्यो एउटा संस्कृति छ। त्योसँग जोडेको मात्रै यो असान्दर्भिक कुरा जोड्न मन लागेर। हजुरले भने जस्तो सङ्घ संस्था भन्नाले त्यो हाम्रो के भन्छ त्यस्तो सङ्घ संस्था चाहिँ होइन, बौद्ध दर्शन तथा गुम्बा विकास समिति हो। त्यो हाम्रो मन्त्रालय मातहत नै हुन्छ र त्यस्तै जस्तो पशुपति क्षेत्र विकास समिति भने जस्तै अथवा लुम्बिनी कोष भने जस्तै अथवा लुम्बिनीको कोष भने जस्तै अथवा बृहत्तर जनकपुरको भने जस्तै यो मन्त्रालय मातहत रहेर पनि आफ्नो एउटा स्वायत्ततापूर्ण उहाँहरूले बजेट बनाउने एउटा अभ्यास रहिआएको छ र उहाँहरूले बजेट विनियोजनमा मन्त्रालय र मन्त्रीले हस्तक्षेप नगर्ने एक प्रकारको परम्परा रहिआएको छ। त्यो भएको भन्न खोजेको हो मैले। त हाम्रो मन्त्रालय मातहतकै चाहिँ उहाँहरू एउटा निकायहरू एजेन्सीहरू भएको म निवेदन गर्न चाहन्छु। र नेपालमा भगवान् बुद्धको एउटा जन्मस्थान है, नेपालमा धेरै प्रकारका चाहिँ धार्मिक अभ्यासहरू छन्। अघि मैले निवेदन गरेको थिएँ विधेय दर्शनको कुरा, राजा।